बालेन शाहको चाहिँ गाडी कुदेको कुदेको गर्छ, उहाँ के अरे ब्रेक नलागिकन उन चाहिँ सङचन गम्पोको टिबेट एम्पायर बिचबिचमा डिसइन्टिग्रेट गरेर हुँदै गर्दाखेरि पनि 15th सेन्चुरीबाट दलाई लामाको थियोक्रेटिक रुल आइसकेपछि फेरि त्यो चाहिँ फेरि के भयो भने कन्सोलिडेटेड टिबेटन एम्पायरको रूपमा भएको थियो। महाचीन र महाभारतको बिचमा जहिले पनि हजारौँ वर्षदेखि, लाखौँ वर्षदेखि, हजारौँ वर्षदेखि यो हिमालय चाहिँ यो सेक्युरिटी फ्रन्टियर भएर उभिएको छ। सी जिनपिङमा आइपुग्दाखेरि आजको सी जिनपिङको चिनले यो चारैवटा कुरा ओल्ड आइडियाजलाई लिएर के भन्यो भने चाइनिज क्यारेक्टरिस्टिक्स भने। र लोमान्थाङको पारिपट्टि जहाँनिर लोमान्थाङ त्यो किल्ला छ त्यसको पारिपट्टि युरेनियम छ भन्ने कुरा अलरेडी प्रमाणित भइसकेको छ। अमेरिकन दूतावासको एउटा अफिसर माइक हार्पर भन्ने त्यहाँ मुस्ताङमा गएको छ। अब भारतलाई अमेरिकाले आफ्नो पक्षमा राखिराख्नको लागि म्याक्सिमम प्रेसर खडा गर्ने अनि कोसँग वार्ता गर्छ भने त्यो बिचरा त्यो गरिमा होइन बहिनी नानी गरिमा चौधरीको आमा बुवा जसले काठमाडौँ पनि राम्रोसँग देखाएको छैन, उसले सिंहदरबारको त्यो ग्लिटरिङ वर्ल्डमा ल्याएर चमक धमकमा चार पाँचजना मन्त्रीले आएर हजुर हजुर भनेर उसले सम्मान गर्ने, चिया खुवाउने कुरो गरेपछि manipulation, that is not settlement of the issue. र उसको तपाईँको गन, बन्दुक, पैसा र बजार सहित ऊ प्रवेश भए। त्यो बेला पनि नेपाल दक्षिण एसियाका एउटा हिमाली भूखण्डमा बडो इन्ट्रेस्टिङ कुरा भएको छ। त्यो बेला चाहिँ दक्षिण एसियाका हिमाली भूखण्डमा एउटा गोर्खा एम्पायर खडा भएको थियो। इन्ट्रेस्टिङली, भेरी इन्ट्रेस्टिङली होइन, त्यो गोर्खा एम्पायर चाहिँ त्यो बेलाका ब्रिटिस एम्पायरले गोर्खा एम्पायर बनोस् भन्ने उसको चाहना चाहिँ थिएन, तर उसका जियो पोलिटिक्सभित्रबाट आफूले लिभरेज पोइन्ट, आफ्नो चाहिँ सुविधा प्रयोग गरेर त्यो बेलाका त्यो पर्टिकुलर टाइम एन्ड स्पेसका त्यो एउटा निश्चित समयकालका इन्टेलिजेन्सियाले एकदम केपेबल तरिकाले आफ्नो काम गर्न सक्नुपर्छ। त्यो अवसरको रूपमा आउँछ, त्यो यस्ता किसिमको अब एउटा लिभरेज पोइन्टको रूपमा आउँछ, अवसरको रूपमा आउँछ। ब्रिटिस इम्पेरियलिजमले सिङ्गो भारतवर्षलाई चाहिँ कब्जा गरिसकेका थिए ब्रिटिस साम्राज्यले, तर त्यही बेला त्यसैको कजालिटीमा त्यसैलाई कार्यकारण बनाएर हिमालयमा चाहिँ एउटा गोर्खा एम्पायर खडा भएको थियो। How smart were they were होइन, त्यो बेलाका इन्टेलिजेन्सियाहरू, त्यो बेलाका पोलिटिकल लिडर्सहरू कति स्मार्ट थियो, कति स्मार्टले त्यो लिभरेजलाई, पोलिटिकल लिभरेजलाई आफ्नो पक्षमा प्रयोग गरे। त्यसरी नै हिमाल पारी पनि एउटा एम्पायर थियो, टिबेटन एम्पायर, जो सङचन गोम्पोले नै स्थापित गरेका थिए। र पछि डिसइन्टिग्रेट हुँदाखेरि 8th सेन्चुरीमा स्थापित भएको सङचन गोम्पोको टिबेट एम्पायर बिचबिचमा डिसइन्टिग्रेट गरेर हुँदै गर्दाखेरि पनि 15th सेन्चुरीबाट दलाई लामाको थियोक्रेटिक रुल आइसकेपछि फेरि त्यो चाहिँ फेरि के भयो भने कन्सोलिडेटेड टिबेटन एम्पायरको रूपमा भएको थियो। अनफर्चुनेटली क्राउनलाई हटाएको, तिब्बतको सवालमा क्राउनलाई हटाएर धर्मगुरुद्वारा टेम्पोरल लिडर भन्ने गर्छ। उनीहरूको भाषामा दलाई लामालाई चाहिँ टेम्पोरल लिडर भन्ने गरेको छ। राजनीतिक रूपमा चाहिँ स्पिरिचुअल एन्ड टेम्पोरल लिडर भन्छ। टेम्पोरल लिडरको रूपमा दलाई लामाले नै शासन गर्नेमा आइसकेपछि चाहिँ यद्यपि दलाई लामालाई सम्बोधन गर्दाखेरि सभरेन भन्ने शब्द प्रयोग भए तापनि तर पोलिटिकल रियलिजमको हिसाबले हेर्दाखेरि दलाई लामा चाहिँ सभरेन थिएन, रिजेन्ट थियो। सभरेन पावर कि कहिले मङ्गोलको एम्पायर हुन्थ्यो, कहिले चाइनाको एम्पायर चाहिँ सभरेन पावर भएर काम गर्थे। र त्यही एकाउन्टमा त्यो हिजोदेखि सभरेन चाहिँ चाइना वा मङ्गोलिया हुने, जुन बेला चाइना पावरफुल भयो चाइना सभरेन हुने, रिजेन्टको रूपमा दलाई लामाले शासन गर्ने, मङ्गोलिया पावरफुल हुँदाखेरि मङ्गोलिया सभरेन हुने, रिजेन्टको रूपमा चिनमा चाहिँ के अरे तिब्बतमा चाहिँ दलाई लामाले शासन गर्ने भएको हुनाले त्यही अकाउन्टलाई, हिस्ट्रीको त्यही कुरालाई दोहोऱ्याएर माओले आफ्नो चाहिँ सभरेन क्लेम गरे। अब चाइनामाथि, तिब्बतमाथिको सभरेन क्लेम गर्दाखेरि उनले यही तर्क दिएको थियो माओले अथवा माओकालीन चाइनाले। अब यहाँनिर इन्ट्रेस्टिङ अहिले के भएको छ भने हामीले हेर्नुपर्ने कुरा मुस्ताङ केसलाई लिएर अहिले जोड्नुपर्ने कुरा के छ भनेदेखि चीन र भारत, महाचीन र महाभारतको बिचमा जहिले पनि हजारौँ वर्षदेखि, लाखौँ वर्षदेखि, हजारौँ वर्षदेखि यो हिमालय चाहिँ यो सेक्युरिटी फ्रन्टियर भएर उभिएको छ। हिमाल ठुलो पर्खालको रूपमा सेक्युरिटी फ्रन्टियर भएर उभियो। अब इतिहासको एउटा कालखण्डमा तिब्बतका सम्राट सङचन गोम्पोले मङ्गोलियासम्म आफ्नो सभरेन अथोरिटी प्रयोग गर्थे र बुद्धिज्मलाई आफ्नो स्टेट रिलिजन बनाएपछि, जुन बेला उसले बुद्धिज्मलाई स्टेट धर्म बनाए, राज्य धर्म बनाए, त्यसपछि सङचन गोम्पोको सन्ततिहरूले बौद्ध गयासम्म हाम्रो चाहिँ सभरेन अथोरिटी युज हुनुपर्छ, जहाँ जहाँ बुद्ध विहार गर्नुभयो भन्नेसम्म उहाँहरूको क्लेम थियो। र अंशुवर्माले त्यो बेला आफ्नो नेपाल चाहिँ टिबेटको कङ्करभित्र नजाओस् भनेर भ्रिकुटीलाई विवाह गरिदिएर चाहिँ साइनो गाँसेर चाहिँ आफ्नो चाहिँ होइन टेरिटोरियल इन्टेग्रिटी बचाएको कुरा हामीलाई अहिले पनि थाहा छ। त्यसले त हिमाल पारीको बादशाह र गङ्गा पारीको बादशाह जब जब बलियो हुन्छ उनीहरूको दाबी चाहिँ हिमालसम्म नै आइपुग्छ। गङ्गा पारीको बादशाहले पनि जब जब बलियो हुन्छ उसले हिमालसम्म आफ्नो दाबी हान्छ, दाबी गर्छ। उता पारी उहाँ ह्वाङ्गो नदीको पारीको चाहिँ बादशाहले पनि जब जब बलियो हुन्छ हिमालसम्म दाबी गर्छ। तर 19औँ शताब्दी, 20औँ शताब्दीको यो जियो पोलिटिक्समा के भयो भने उता तपाईँको चिनिया बादशाहले चाहिँ हिमाल पारीसम्म दाबी मात्रै होइन, आफ्नो त्यो फ्रन्टियर लाइन, सेक्युरिटीको फ्रन्टियर लाइन हिमालमा नै आफ्नो बोर्डर लाइनलाई सार्न सफल भए। किनभने उनीहरूले टिबेट आफ्नो एनेक्स गरे। टिबेट एनेक्स गरिसकेपछि, जोडिसकेपछि त बोर्डर लाइन त्यहाँ आयो। तर गङ्गा पारीको बादशाहको चाहिँ बोर्डर लाइन चाहिँ तल सिलगढीमै छ, हाम्रो के अरे वीरगन्जमै छ होइन, 10 गजामै छ तल। तर उसको फ्रन्टियर, सेक्युरिटी फ्रन्टियर चाहिँ हिमालय हो। यो कुरो नेपाली शासकले जहिले पनि बुझ्नुपर्छ। तपाईँ यो जियो पोलिटिक्स भनेको सिङ्गापुरको विदेश मन्त्री र हाम्रो प्रोफेसर माहबुबानीले भन्छ, geopolitics is very nasty, very brutish, you know है, in geopolitics nobody listens anybody होइन। अनि प्रोफेसर मियरसाइमर के भन्छ भने, जन मियरसाइमर के भन्छ भने, it is international relation is anarchic system भन्छ। There is nobody above all to protect anybody होइन। अमेरिकाले इरानका सुप्रिम लिडरलाई तपाईँको मारिदिए, अब त्यहाँ कोही आएर बचाएन, कोही आयो त एनार्किक छ। ऊ यो इन्टरनेसनल रिलेसन भनेको लको विद्यार्थी भएको हुनाले उहाँले त एनार्किक मान्नुहुन्न, तर हामी जियो पोलिटिक्सलाई स्टडी गर्ने र रियलिजमको विद्यार्थी भएकोले त हामी त जहिले पनि त्यो त it's all in the state of anarchic हो। लले, कानुनले त्यसलाई त्यो एनार्किक अवस्थालाई कानुनले थोरै हामीलाई लिभरेज दिन्छ, लिगल इन्टरनेसनल लले हामीलाई थोरै लिभरेज दिन्छ। तर कुन बेलासम्म दिन्छ भने पावरफुलले त्यो कानुन मानिदिएसम्म हुन्छ कि, कमजोरले त्यो कानुन मानेर केही पनि अर्थ हुँदैन। पावरफुलले त्यो कानुन नमानेको दिनमा हामी सक्यो। Then so we have to know that there is international law, but we have to know the fact that geopolitics र इन्टरनेसनल रिलेसन भनेको खालि इन्टरनेसनल लको कुरा गरेर हामीले त्यसमा हामीले आफूलाई बलियो बनाउन सक्दैन। So you must have that geopolitics and international लको विषयमा कसरी काम गर्ने भन्ने ज्ञान चाहिँ हामी इन्टेलिजेन्सियालाई हुनुपर्छ। त्यो चाहिँ नेपालमा ठुलो ग्याप छ। यहाँ के त भनेदेखि कि त कानुनी व्याख्या, संयुक्त राष्ट्रसङ्घको कानुनी व्याख्या, अन्तर्राष्ट्रिय कानुनी व्याख्या अन्तर्गत अनुसार हामी त सबैसँग बराबर हो नि भनेर दाबी गर्छ। त्यो पनि बराबर कहिल्यै हुँदैन। त्यो रियलिजममा त्यो कहिले पनि रियलिस्टिक लेभलमा कहिले पनि बराबर हुँदैन। कि त हामी आफ्नो क्यापासिटीलाई भुलेर पुरै आत्मसमर्पणको कुरा गर्छ। सबै सानो भयो भन्दैमा तपाईँले आत्मसमर्पण गर्नुपर्छ भन्ने पनि हुँदैन। यो चाहिँ एलिटहरूको पावर एलिट र तत्कालीन समयको इन्टेलिजेन्सकाहरूको क्षमतालाई भर पर्ने। अघि नै मैले उदाहरण दिएँ, ब्रिटिसहरूको एन्ट्रीपछि भारतवर्षमा ब्रिटिसहरूको प्रवेशपछि भारतवर्षका राजा महाराजाहरू जुन शक्तिशाली थिए उनीहरूको अस्तित्व सङ्कटमा परिसकेपछि अब भारतवर्षका विभिन्न राजा महाराजाहरूसँग विभिन्न खाले सम्बन्ध राखेर टिकिरहेका नेपालका भुरे टाकुरे रजौटाहरूमाथि मैले अब चढाइ गर्न सक्छ भनेर पृथ्वीनारायण शाह र गोर्खाका एलिटहरूले त्यो बेला तपाईँको त्यो लिभरेज पोइन्ट भेटाए होइन। क्यालकुलेट गरे नि त ठ्याक्कै त्यो जियो पोलिटिकल पावर कन्टेस्टेसनले ल्याएको हो नि त। त्यो त नेपाल शक्तिशाली भएर गोर्खालीको खुकुरी देखेर तर्सेर भएको हो त होइन नि। त्यो त ब्रिटिस इम्पेरियल पावर त्यहाँ छिरिसकेपछि त त्यो स्वतः बन्ने भयो नि त होइन। त्यो अवस्थामा त्यो अवस्थालाई एकदम स्मार्टली आफ्नो पक्षमा चाहिँ लिन सक्ने एउटा तत्कालीन परिस्थितिमा क्षमतावान मान्छेहरू हुनु पऱ्यो नि त। चुनौती त थियो नि, पैसा थिएन। गोर्खा भनेको सानो एउटा तपाईँको भिलेज रिपब्लिक थियो, सानो एउटा गाउँको चाहिँ सानो रिपब्लिक जस्तो हो होइन। एक हिसाबले भन्यो भने भिलेज रिपब्लिक जस्तो, तपाईँको ग्रामीण गणराज्य जस्तो थियो। अनि त्यस्तो ठाउँ त्यस्तो अवस्थाबाट पनि त एम्पायर खडा गर्न सक्दो रहेछ नि त। Look at the smartness, look at the capability. अनि हामी यो पहाडी भूमिमा जन्म्यो भन्दैमा बुद्धि नै नहुने, हामीसँग क्षमतै नहुने भन्ने त होइन रहेछ नि त। So that's a good example होइन। इभन तपाईँको ब्रिटिसहरूसँगको एउटा एक किसिमको ब्रिटिसहरूसँग सेक्युरिटी प्याक्ट, एउटा तपाईँको ब्रिटिसलाई नै एक किसिमले सभरेन मानेर एक किसिमको डियुरे स्वतन्त्रता भए तापनि डिफ्याक्टो रूपमा हामी एक किसिमको रिजेन्ट जस्तो सञ्चालन गरिराखेको हो नि राणाहरूले। राणा शासन त रिजेन्ट जस्तै हो नि त, शक्तिको हिसाबले त ऊ ब्रिटिसको रिजेन्ट जस्तो हो। तर नेगोसिएसन गरेर त्यो रिजेन्टको हैसियतमा भए तापनि ब्रिटिस इम्पेरियल पावरलाई आवश्यक पर्दाखेरि सहयोग गरेर 5 जिल्ला त ल्यायो नि त जङ्गबहादुर राणाले। त्यो हो नि डिल। अब यो मुस्ताङ किन गयो? त्यस्तै डिल गर्न गएको होला मुस्ताङमा? त्यति बुद्धि छ र यिनको? अब छोडिदेऊ न, नेपाललाई 21औँ शताब्दीको अगाडि अनुसार अगाडि बढाउनु कुरा त टाढाको कुरा होइन। 18औँ शताब्दी वा 19औँ शताब्दीको जङ्गबहादुरले जति गर्यो वा तपाईँको 18औँ शताब्दीको पृथ्वीनारायण शाहकै टिम समयकालकाले जति गर्यो, त्योभन्दा अगाडिका चाहिँ मल्लले वा लिच्छवीहरूले जति गरे त्यति पनि गर्न सक्ने त हाम्रो यो सोकल मोडर्न डेमोक्रेसीमा हामी वेस्टर्न ज्ञान प्रणालीबाट बडो ट्रेन भएको, अङ्ग्रेजी बोल्न जान्ने होइन, के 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 हामी चाहिँ विभिन्न पिएचडी धारी, त्यो बेला त पिएचडी पनि थिएन, अहिले त विभिन्न किसिमको स्कलरसिप पिएचडी धारी हामीहरूले हाम्रो बिजोग त हामीले देख्यौँ नि त। हो, त्यो अवस्थाबाट नेपाललाई बाहिर ल्याउनुको लागि चाहिँ अब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ।
त्यो नयाँ ढङ्ग भनेको चाहिँ के हो?
अब यसमा मेरो लास्ट पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट चाहिँ म यो बालेन गभर्मेन्ट र यो
थोरै थोरै वे आउट अलिकति।
बालेन गभर्मेन्टलाई लिएर म एउटा लास्ट पोइन्ट भन्न चाहन्छु। त्यसपछि म तपाईँले भने जस्तो पोइन्टमा म आउँछु। तपाईँको टिबेटमा के अरे चाइनामा जब कम्युनिस्ट रेभोल्युसन भयो, चिनिया कम्युनिस्ट पार्टीले त्यहाँ तपाईँको कल्चरल रेभोल्युसन गरे। तपाईँ हामीलाई थाहा छ सांस्कृतिक क्रान्ति होइन। त्यो कल्चरल रेभोल्युसन चाहिँ it was against four olds, चारवटा पुरानो चिज विरुद्ध सांस्कृतिक क्रान्ति गरेको थियो। एउटा चाहिँ ओल्ड आइडियाज, पुराना विचारहरू, ओल्ड कल्चर्स, पुराना संस्कृतिहरू, ओल्ड कस्टम्स, पुराना तपाईँको परम्पराहरू र ओल्ड ह्याबिट्स, पुराना तपाईँको बानी, यसको विरुद्धमा कल्चरल रेभोल्युसन गरेको थियो। र त्यहाँ तपाईँको रेड गार्ड YCL बनाएर रेड गार्ड खडा गरेको थियो। अहिले यहाँको त्यो अहिलेको जेनजी भने जस्तै त्यो बेलाको होइन यङ कम्युनिस्ट लिग खडा गरेर रेड गार्ड बनाएर र रातो किताब हातमा लिएर उनीहरूले कल्चरल रेभोल्युसन गरेका थिए। र त्यसको लक्ष्य के थियो भने चिनलाई यो चारवटा पुराना चिजबाट मुक्त गर्ने, old ideas, Buddhism, Confucianism, Taoism जस्ता पुराना आइडियाबाट मुक्त गर्ने, ओल्ड कल्चर, पूजा गर्ने, मन्दिर जाने, गुम्बा जाने, ध्यान गर्ने, तपस्या गर्ने, ओल्ड कल्चर हटाउने, ओल्ड कस्टम्स, आफ्ना पुराना तरिकाले गर्ने विवाह गरी पारिवारिक व्यवस्था सबैले समाप्त पार्ने, ओल्ड ह्याबिट्स, त्यो ढङ्गले जीवन बाँध्ने कुरामा, र यसलाई सांस्कृतिक क्रान्ति भने। त्यसरी नै यहाँ नेपालमा जेनजीहरूले यही चारवटा पुराना चिजमाथि आक्रमण गरे होइन। यहाँ सबै कुरो पुराना, हाम्रो सिबी माइनाले सर पनि उहाँहरूको लागि त पुराना हो।
जसरी चीनमा माओको श्रीमती च्याङचिङले रेड गार्ड मार्फत ओल्ड ह्याबिट्स विरुद्धको कल्चरल रेभोल्युसन गरेर सी जिनपिङको बुवालाई समेत दण्डित गरेर, स्वयं सी जिनपिङलाई समेत दण्डित गरेर श्रम कैदमा राखेर शक्ति लिन खोज्यो, त्यो असफल भयो। र आज चीन यो सी जिनपिङमा आइपुग्दाखेरि आजको सी जिनपिङको चीनले यो चारैवटा कुरा ओल्ड आइडियाजलाई लिएर के भन्यो भने चाइनिज क्यारेक्टरिस्टिक्स भने। यो चाइनिज क्यारेक्टरिस्टिक भन्ने कुरामा यो चारैवटा ओल्ड कुराहरू, पुरानो कुराहरू मिसाए। Marxism with Chinese characteristics, socialism with Chinese characteristics, Buddhism with Chinese characteristics, modernization path of Chinese path of modernization, आधुनिकताको पनि चाइनिज पाथ भने यो पुराना ओल्ड र 5000 वर्ष पुरानो देश भनेर दाबी गरे। अब यो नेपालमा यो जेनजीको नाममा यो क्रिस्चियनहरू यो यिनीहरूले जसरी यो डिजाइन गरेर यो वेस्टर्न इम्पेरियल पावरले जसरी डिजाइन गरेर यहाँ हाम्रा पुराना सबै भत्काउने भनेको नाममा स्वयं सिपी मैनाली समेतलाई र त्यसमा जोडिन गएको गगन थापा फेरि पुरानो भत्काउने, कस्तो मनोविज्ञान यहाँ खडा गरे युवाहरूमा। त्यही भएर मैले यिनीहरूलाई ह्युमन बम बनाएको थिएँ कि यिनीहरू समाज पड्काउनु। अब अन्तिम काम के गर्दैछ बालेनजीको बारेमा मैले यहाँलाई धेरैचोटि भन्नु, उनलाई एउटा एसाइन टास्कमा ल्याएको र उनी आफ्नो एसाइन टास्कमा जसले जे भन्यो पनि लागेको छ, छ कि छैन त? र ऊ अहिले मुस्ताङमा गएको एसाइन टास्क पुरा गर्नलाई। मुस्ताङको बारेमा कुनै दिन डिटेलमा कुरा गरौँला।
तपाईँलाई प्रश्न गर्दा हुन्छ?
मुस्ताङको बारेमा एक सेकेन्ड भनौँ भने मुस्ताङलाई जहाँ जुन ठाउँमा आज गएको छ त्यसलाई हाम्रो भाषामा अप्पर मुस्ताङ भन्छन् होइन, त्यो चाहिँ परम्परागत रूपमा त्यो चाहिँ लो भन्ने ठाउँ हो। त्यहाँ 7वटा गाउँहरू छ, लो धुन भन्छ उनीहरूको भाषामा, 7वटा गाउँहरू छ। त्यो 7वटा गाउँमध्येमा राजधानी लोमानथाङ हो र लोमानथाङको पारिपट्टि जहाँनिर लोमानथाङ त्यो किल्ला छ त्यसको पारिपट्टि युरेनियम छ भन्ने कुरा अलरेडी प्रमाणित भइसकेको छ। अब त्यो युरेनियमको प्रफिटेबिलिटी, त्यसको नाफा हुन सक्छ कि सक्दैन, के हुन सक्छ कि सक्दैन, त्यो अहिले त्यो अनुसन्धान गर्नको लागि त्यहाँ एउटा टिम बसिरहेछ, अमेरिकनहरूको एउटा टिम बसिरहेछ। र अमेरिकन दूतावासको एउटा अफिसर माइक हार्पर भन्ने त्यहाँ मुस्ताङमा गएको छ। उनी चाहिँ अमेरिकन दूतावासभित्रका पब्लिक रिलेसन अफिसर हो। उनी नेपाल आउनुभन्दा अगाडि उनी चाहिँ तपाईँको म्यानमारमा चाहिँ एम्बेसीको स्पोक्स पर्सन थियो। उनी नेपालमा आए, उनी अमेरिकामा ल्याटिन अमेरिकन ओरिजिनका हो, हेर्दाखेरि चाइनिज जस्तो देख्छ, एसियासँग हाम्रो अनुहारसँग राई लिम्बू तामाङ गुरुङहरूसँग ठ्याक्कै अनुहार मिल्नेछ, त्यो फरकै छुटाउन सक्दैन। र उनले पब्लिक रिलेसन बिल्ड गर्ने कुरा उनले त्यहाँ गरिरहेछ। र त्यहाँ चाहिँ त्यो खम्पा विद्रोहसँग पनि त्यो जोडेको ठाउँ हो। खम्पाहरूको सवालमा मुस्ताङका लो जातिले लोपा भन्छ उनीहरूलाई, त्यहाँको मान्छेको नाम चाहिँ असली नाम चाहिँ लोपा भन्छ, लो जाति हो, तिब्बतीहरूको भाषामा लोपा भन्छ, हिमाली भाषामा। पछि हामीले नेपालको सरहदभित्र ल्याउँदाखेरि राज खानदान जतिलाई हामीले ठकुरी बनाउनु पऱ्यो, त्यही भएर जिग्मे प्रबल विष्ट भनेर विष्ट थर दिए होइन, ठकुरी बनाउनु पऱ्यो राज खानदान जतिलाई, बाँकी चाहिँ प्रजा जति चाहिँ गुरुङ लेख्छ त्यहाँ। वास्तवमा उनीहरूको त्यस्तो विष्ट वा गुरुङ लेख्ने प्रचलन उनीहरूको हुँदैन। अनि त्यो लोपा भन्ने त्यो जाति हो। र त्यहाँ अहिले तपाईँको एउटा बेस निर्माण गर्ने काममा त्यो मिसन, जे मिसनको लागि बालेन्द्र शाह गभर्मेन्ट ल्याएको बनाएको थियो मिसनमा बालेन्द्र शाह खटिरहेछ। उसलाई यहाँ माइतीघर मण्डलामा के भइरहेछ अथवा कुन ठाउँमा के भइरहेछ उसलाई त्यो मतलब छैन। त्यो ह्यान्डलिङ गर्ने काम चाहिँ सुदन गुरुङको हो होइन, गृहमन्त्रीको हो, बाँकी अन्य मन्त्रीजीहरूको। बालेन शाहको चाहिँ गाडी कुदेको कुदेको गर्छ, उहाँ के अरे ब्रेक नलागिकन उनी आफ्नो डेस्टिनेसन नपुगिकन उनको गाडी ब्रेक नलगाइकन कुदाउने भन्ने कुरो त महाधिवेशनमा भनेकै हो, चितवन महाधिवेशनमा होइन। त्यसले गर्दा उनको गाडी दौडेको दौडेकै छ। यो गाडीले आफू मात्रै दुर्घटनामा पर्दैन, योपल्ट त गाडी भौतिक गाडी आफैले चलाएर गएको हो क्यारे। अनि उनले बुझ्यो होला नि गाडी चलाउँदाखेरि मुस्ताङ जाँदाखेरि हाम्रो सडक कति खराब छ भनेर होइन। कति नेपालको राज्यको गाडी, राजकाजको गाडी कुदाउन पनि कति गाह्रो छ, यहाँ अनेक शक्ति मिलाउनु पर्ने। जो के अरे हाम्रो के अरे रवि लामिछानेको चीन भ्रमण रद्द भएको छ। अब गाडी कति गाह्रो, गाडी कुदाउनलाई कति गाह्रो छ बुझ्या होला नि त। त्यसले गर्दाखेरि म उहाँहरूलाई के भन्छु भने सद्बुद्धि लिनुहोस्, त्यस्ता किसिमको मिसन काम गर्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन, त्यो प्रक्सी मिसन काम गर्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन। र बालेन शाह नेपालको लागि काम गरिरहेको छ भन्ने कुरो म मान्दै मान्दिनँ।
मैले भन्न खोजेँ नि सर, सानो सटिक मात्रै गरे हुन्छ। जस्तो अब हामीले हाम्रो चाहिँ हिस्ट्री होइन, त्यति गौरवान्वित हिस्ट्रीको बारेमा भन्नुभयो। अब हामी कुन ग्राउन्डबाट चाहिँ उठ्नु पर्यो, हामीले त्यो हिस्ट्रीलाई फेरि रिकल गर्न अथवा त्यहाँ रिइस्ट्याब्लिस हुनको लागि कुन ग्राउन्डबाट उठ्नु पर्यो? जस्तै मैले सानो भनिहालेँ, त्यहाँ कल्चरल रिभोल्युसनको कुरा गर्नुभयो होइन, पुराना चिजहरूलाई भत्काउने अनि नयाँ जम्प गर्ने, प्रोटेस्टेन्ट भने जस्तो त्यसरी जाने हो कि वा पुरानैमा गएर हुने हो कि, ग्राउन्ड चाहिँ के हुनसक्छ?
अब इन्ट्रेस्टिङ छ, तपाईँले बडो इन्ट्रेस्टिङ पोइन्ट ल्याउनु भयो। चिनमा माओको श्रीमतीले जसरी शक्ति लिन खोजेको थियो, पावर क्याप्चर गर्न खोजेको थियो, माओ पछि आफ्नो हातमा लिन खोजेको थियो च्याङचिङ, उनलाई असफल बनाएर देङ सियाओपिङलाई स्थापित गर्नेमा चाहिँ अमेरिकनहरूको सहयोग थियो। इन्ट्रेस्टिङली होइन। अब नेपालमा यो अमेरिकीहरूको जुन एउटा घोटाला जुन चलिरहेछ नेपालमा, जसलाई मैले के अरे बारम्बार तपाईँको यो घोटाला भनिरहेको छ, स्क्याम भनिरहेछ, त्यो स्क्यामबाट नेपाल आफै त मुक्त हुन सक्दैन, किन सानो मुलुकको त्यो क्षमता हुँदैन। हेर्नुहोस्, अराको काम गर्नु परिहाल्यो, त्यो त बाध्यता हुन्छ। त्यसले गर्दा तपाईँलाई अब नेपालमा योबाट मुक्त हुनको लागि चिनियाहरूसँग हात बढायो भनेदेखि त फेरि यो कन्फ्लिक्ट त झन् बढ्छ। So obviously now we have to see Delhi, हामीले दिल्लीतर्फ हेर्नुपर्छ। जनयुद्ध 10 वर्षको जनयुद्धलाई पनि दिल्लीले बाबुरामजी र प्रचण्डजीले चुनवाङ बैठकमा जब शान्ति तथा संविधानको मार्ग कार्यदिशा पारित गर्यो, त्यो शान्ति तथा संविधानको कार्यदिशालाई बढाउने काम त दिल्लीले गर्यो नि त। र शान्तिको बाटोलाई सफलतापूर्वक ल्याउँदाखेरि त्यो बाटोमा हिँड्दै आउने आतङ्कवादी घोषणा भएका बाबुराम र प्रचण्डहरू प्रधानमन्त्री हुन पाए, त्यो शान्तिको मार्गमा आउँदाखेरि भयो।
त्यता ढल्किँदाखेरि अमेरिका र चाइना रिसाउँदैन? त्यहाँ पनि त डिसब्यालेन्स हुने।
अब होइन, भारतसँग अहिले त्यो सन्तुलन गर्ने ताकत छ। त्यो भारत चाहिँ अमेरिका चाहिँ के चाहन्छ भने भारतमाथि पनि म्याक्सिमम् प्रेसर खडा गरेर चाइनासँगको उसको ग्रेट पावर कम्पिटिसन त घोषित रूपमा छ नि। चाइना र भारत अमेरिकाको बिचको ग्रेट पावर कम्पिटिसन त घोषित छ, कहीँ उनीहरूले कहीँ लुगाएकै छैन होइन। त्यो कम्पिटिसनमा अब भारतलाई अमेरिकाले आफ्नो पक्षमा राखिराख्नको लागि म्याक्सिमम् प्रेसर खडा गर्ने, त्यो म्याक्सिमम् प्रेसर खडा गर्ने ट्याक्टिक्सभित्रबाट नेपाल, बङ्गलादेश, श्रीलङ्का आदि भारतका वरिपरिका देशहरू प्रयोग भइरहेछ अहिले होइन। त्यही त भइरहेछ नि। अब योपल्ट एउटा इन्ट्रेस्टिङ चेन्ज भएको छ, भारतीय जनता पार्टीको हाइकमान्डमा के नयाँ मान्छेहरू आएको छ। नितिन नवीन अध्यक्ष थियो, महासचिव अहिले शक्तिशाली उपाध्यक्षमा तपाईँको हिजो अहिले गभर्मेन्टले भनौँ न अहिले डे टु डे अफेयर्स भन्छ नि, शासन चलाउनेको दैनिकीमा आउने चुनौतीहरूलाई समाधान गर्ने सवालमा चाहिँ एकदमै ट्याक्टिकल, अति ट्याक्टिकल र अति तपाईँको मेनिपुलेटिभ भन्छ अङ्ग्रेजीमा त्यसलाई। त्यहाँ इन्टेग्रिटी, इमान्दारी त छैन के। जस्तै सुकुम्बासीको केसमा सुकुम्बासीलाई चाहिँ सुकुम्बासीसँग वार्ता गरेको भए सुकुम्बासी त अर्गनाइज फोर्स थियो होइन, वार्ताको टेबलमा ऊ आफ्नो कुरा स्थापित गर्न सक्ने उसको ताकत थियो। सरकारका गृहमन्त्री भन्दा सुकुम्बासीका नेताहरूले वा सुकुम्बासीहरूले लजिकल्ली आफ्नो कुरा इस्टाब्लिस, आफ्नो बार्गेनिङ पावर उसको टेबलमा एकदम स्ट्रङली राख्न सक्थ्यो। त्यही भएर सुकुम्बासीलाई चाहिँ वार्तै गरेन, सिधै डोजर लगाएर फाल्थे।
अनि कोसँग वार्ता गर्छ भने त्यो बिचरा त्यो गरिमा होइन बहिनी नानी गरिमा चौधरीको आमा बुवा जसले काठमाडौँ पनि राम्रोसँग देखाएको छैन, उसले सिंहदरबारको त्यो ग्लिटरिङ वर्ल्डमा ल्याएर चमक धमकमा 4-5 जना मन्त्रीले आएर हजुर हजुर भनेर उसले सम्मान गर्ने, चिया खुवाउने कुरा गरेपछि manipulation, that is not settlement of the issue. अर्काको कमजोरी र गरिबीमाथि एक्सप्लोइट गर्ने होइन, गरिबीको कमजोरीको लाभ लिएर आफ्नो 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 बाटो निकाल्ने। किन तत्कालको समस्या त हल गर्नु छ, त्यो हल गरेन भनेदेखि त माइतीघर मण्डलामा त अधिकारवादीहरूको आन्दोलन हुने भयो। वार्ता गर्ने भने त त्यो अधिकारवादी वा बाल अधिकारवादीहरूसँग वार्ता गर्नुपर्ने नि त। त्यो जो टेबलमा बस्दाखेरि कुनै आफ्नो कुरै राख्न नसक्ने एउटा साधारण गाउँलेसँग वार्ता गर्ने, त्यो पनि 4-5 जना मन्त्री भनेपछि नेपालमा त भगवान् जस्तो मान्छे नि, हाम्रो साइको कस्तो हुन्छ, साइकोलोजी कस्तो हुन्छ नि, त्यो आफ्नो सोकल पावरको औरालाई प्रयोग गरेर बिचरा उसलाई चुपचाप बसाउने कि आफूले भनेको कागजमा सही गराउने, त्यो त कम्प्लिटली मेनिपुलेसन हो। त्यो जेन्युन त काम होइन। हेर्दाखेरि समाधान गरेको गृहमन्त्री एकदमै बडो जनतासँग प्रत्यक्ष भेटेको जस्तो बाहिर पेन्टिङ चाहिँ त्यस्तो गर्ने, तर वास्तवमा त्यो चाहिँ तपाईँको कम्प्लिटली आफ्नो पावरको प्रयोग गरेर मेनिपुलेसन गरेर आफूले भनेको शर्तमा चाहिँ तपाईँको मान्छेले सहमत गराउनु।
मूर्ति बनाइदिने सहमति पनि थियो।
अब सहमति कस्तो गर्छ, मूर्ति बनाइदिनु। अब हेर, अब this is completely यो उहाँहरूलाई यस्तो काम किन गर्नु छ भने उहाँहरूको मिसन अर्कै छ कि।
गर्नुपर्ने चाहिँ के सहमति थियो सर खासमा?
गर्नुपर्ने त के हो भनेदेखि जो सवाल अहिले यहाँ बाल अधिकारको सवालमा जे छ त्यो विषयलाई लिएर त्यो परिवारलाई तुरुन्तै राहत दिनुपर्ने कुराहरू, त्यो परिवारका बाँकी बालबालिकाहरू छ अथवा तिनीहरूको सुरक्षा गर्नुपर्ने कुराहरूदेखि लिएर राहत दिनुपर्ने कुरादेखि लिएर इमिडिएटली बाल अधिकार सम्बन्धी काम गरेको नेपालमा बालबालिका सम्बन्धी बनाएको रिपोर्ट्सहरूलाई तुरुन्तै गृह मन्त्रालयले वा सम्बन्धित मन्त्रालयले तपाईँको लाइन मिनिस्टरले टेक ओभर गरेर त्यो माथि इमिडिएटली संसदमा तपाईँको डिबेट चलाएर एउटा तपाईँको बिल लगेर तपाईँको लेजिस्लेटिभ जबबाट अगाडि कानुन बढाएर पो लानुपर्ने हुन्छ त। अनि मेनिपुलेसन गर्ने, अनि त्यो हुँदै नहुने कागजमा सही गरायो, त्यो कागजमा सही गराएपछि त अस्ति त्यो मिटर ब्याजीवालाहरूले त्यसै गरे नि त, मिटर ब्याजीवालाहरूको पनि त्यही अवस्था भए। त्यसले this is completely fraud game हो। यो त डेमोक्रेसी होइन, यो कम्प्लिटली फ्रड गेम हो। पावरलाई प्रयोग गरेर अख्तियारको दुरुपयोग गरेर तपाईँको यो मेनिपुलेसन गरेको काम हो।
अहिले सडकमा छ नि, जस्तो एउटा ठुलो मुद्दा के उठेको छ भन्दाखेरि बलात्कारीलाई फाँसीको सजाय दिनुपर्ने, त्यसको लागि चाहिँ कानुन ल्याउनुपर्छ यो सरकारले भन्ने माग उठिरहेको छ कि यो सम्भव छ, यो गर्न आवश्यक छ कि छैन, के लाग्छ तपाईँलाई?
यस्तो काम त्यो त ओपन डिबेटमा लानु पऱ्यो नि त। डेमोक्रेसीमा त जनताले यदि त्यस्तो जघन्य अपराधको सवालमा फाँसीको सजाय माग्छ भने होइन, त्यो कुरो चाहिँ लेजिस्लेसनमा, पार्लियामेन्टमा होइन, विधायिकामा त्यो विषयमा बहस हुनुपर्छ कि। अनि जे पायो त्यही मेनिपुलेसन गर्ने यस्तो काम गर्नु हुँदैन। यो के अरे, यो हाम्रो नेपाली उखान छ नि, लाटो बाटो पल्टिन्छ के कति बल्याङ के भने जस्तो होइन।
बाटो बढी बढ्ल्याङ पल्टिन्छ।
अब यो कुन दिन यस्तै यस्तै कामले उनीहरू आफ्नो क्षमतालाई उनीहरूले गुमाउँछ कि। यो एकदम खराब काम गरिरहेको छ। धन्यवाद सर, thank you.